नमस्कार, म ध्रुव प्रसाद गजुरेल। आज पनि मैले इरान, इजरायल र अमेरिकाको युद्ध सम्बन्धी पछिल्लो गतिविधि लिएर आएको छु। जब इरानमा गरेको आक्रमण, अमेरिका र इजरायलले इरानमा गरेको आक्रमणमा खामेनी र उच्च पदस्थ सैनिक अधिकारी र खामेनीको परिवारहरू मारिएपछि उसले सोचेको थियो अब इरानमा परिवर्तन हुन्छ, हामीले भने जस्तै सत्ता चल्दछ भनेर चाहिँ अमेरिकाले सोचेको थियो। तर त्यो हुन सकेन। त्यहाँ चाहिँ शासन सत्ताको विद्रोहमा लागेका जनताहरू पनि सङ्गठित भए। आफ्नो सार्वभौम सत्ता देशमाथि विदेशीले आएर आक्रमण गरेपछि उनीहरू एकताबद्ध भए र तत्कालै इजरायल र मध्यपूर्वमा रहेका अमेरिकी नौसैनिक अखडाहरूमा इरानले प्रहार गर्यो। त्यहाँका नौसैनिक अखडाहरूलाई ध्वस्त पारिदियो। त्यसपछि इजरायलमा पनि ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्यो उसले, इरानले। र इरानले पछिल्लो हाम्रो जुन गतिविधि छ, इरानले चाहिँ यो होर्मुज स्टेटबाट आउने तेलहरूमा नाका रोकिदिएको छ। अनि ट्रम्पले होर्मुज स्टेटमा बाटो खुलाउनको लागि नेटोका राष्ट्रहरू, अमेरिका, रुस र चीनलाई पनि अनुरोध गर्यो, तर सबै देशहरूले इन्कार गरिदिए। किनभने एउटा सार्वभौम सत्ता राष्ट्रमा सैनिक लगेर आफ्नो चाहिँ विभिन्न युद्ध तरिकाले चाहिँ आक्रमण गरेको विरोध गरे अरू देशहरूले। ठिक छ, त्यहाँ शासन सत्ता चाहिँ निरङ्कुश थियो भने अन्य उपायबाट विभिन्न दबावहरूबाट त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्थ्यो, विभिन्न दबावहरूबाट सहमतिमा जान सकिन्थ्यो, तर यसरी आक्रमण गर्नु चाहिँ उचित होइन भनेर चाहिँ सबै देशहरूले चाहिँ अमेरिकाको विरोध गरे। नेटो लगायतका देशहरूले पनि यो होर्मुज स्टेटमा चाहिँ आफ्ना सैनिकहरू नलाने र त्यहाँ कुनै पनि प्रकारको आक्रमणको लागि सरिक नहुने भनेर अमेरिकालाई जवाब दिए। अनि उसले पनि के भन्यो भने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि मलाई यो हाम्रो चाहिँ नाका खोल्नलाई सहयोग नगरे नेटोमाथि पनि मैले पुनर्विचार गर्न सक्छु भने। उनले चाहिँ यो होर्मुज नाका खोल्न नदिए चाहिँ, खोल्नलाई नसकाए हामीले पुनर्विचार गर्न सक्छौँ भनेर चाहिँ उसले अमेरिकी राष्ट्रपतिले भनेका छन्। अब इरानले त्यहाँ धेरै कुराहरूमा चाहिँ इरानले त्यहाँबाट इजरायल अमेरिकामा जुन ट्याङ्करहरू बाहेक अरूलाई नरोक्ने भनेको छ। उसले स्पष्ट रूपमा इरानले जानकारी गराएको छ कि म अमेरिकी र इजरायली ट्याङ्करहरू बाहेक अरूलाई तेल लिन जानको लागि म यो नाका छोड्नेछु, तर कारोबार चाहिँ युवानमा हुनुपर्दछ भन्यो। युवानमा कारोबार हुनुपर्दछ भनेर उसले जुन एउटा सहजीकरण गराएपछि त्यहाँ त करोडौँ करोड लिटर, त्यो घन लिटर अब के भन्दा बढी हुन्छ, धेरै धेरै अर्बौँ लिटर चाहिँ तेल त्यहाँबाट बिक्री भइसकेको छ। युवान चाहिँ लगभग अन्तर्राष्ट्रिय रूपमा चाहिँ अगाडि आउन थालेको छ। यसले एउटा पचासौँ वर्षदेखि अमेरिकाले एकाधिपत्य गरेको डलरको चाहिँ एउटा विकल्प खोजिएको छ। अब पछि उसले अनुरोध गरेपछि अस्ट्रेलिया, फ्रान्स, जापानले त्यहाँ आफ्ना सैनिकहरू नलाने, हामी पनि युद्धमा सरिक नहुने, यो नितान्त अमेरिकाको युद्ध हो भनेर उनीहरू पनि त्यसबाट साइड लागेका छन्। अब पछिल्लो समय इरानको ठुलो ग्यास भण्डारमा आक्रमण गरेको छ, विश्वकै ठुलो प्राकृतिक ग्यास भण्डारमा इजरायलले। त्यसबाट ऊर्जा सङ्कट आउँछ कि भन्ने जुन एउटा कल्पना गरिएको छ। यसरी चाहिँ युद्ध चाहिँ पछिल्लो स्टेप समयमा चाहिँ युद्ध चाहिँ एकदम नरोकिने स्थितिमा पुगेको छ। यता अमेरिकाले अहिले चाहिँ धेरै उसका चाहिँ प्रयासहरू असफल भएका छन्। अमेरिका लगभग अरू देशबाट पनि एक्लिएको अवस्था आएको छ र उसले चाहिँ घुमाएर चाहिँ युद्ध विरामको प्रस्ताव राख्दाखेरि इरानले चाहिँ हामीलाई आक्रमण गर्नेहरू माफी माग्नुपर्छ, हाम्रो चाहिँ यो क्षतिपूर्ति तिर्नुपर्छ, अनि मात्र हामी युद्धलाई चाहिँ उ गर्छौँ भनेर चाहिँ रोक्नेछौँ भनेर चाहिँ इरानले दबाब दिइरहेको अवस्था छ। अब अमेरिकाले के चलाखी गर्छ भने जहिले पनि अमेरिकाको जुन एउटा रक्षा मन्त्रालय छ, डिपार्टमेन्ट अफ वार, यो चाहिँ पेन्टागनको कार्यालयमा उसले चाहिँ जहिले पनि अरू देशलाई आक्रमण गर्दाखेरि चाहिँ अनक्लासिफाइड डकुमेन्ट भन्दै एउटा नेसनल डिफेन्स स्ट्राटेजी चाहिँ उसले प्रेस गर्छ जहिले पनि। त्यो चाहिँ पेस गरेपछि चाहिँ उसले इराकमा हान्दाखेरि पनि पहिला पेस गरेको थियो। यी कारणले त्यहाँ परमाणु हात हतियारहरू छन्, युरेनियमहरू छन्, त्यसकारण हाम्रो भविष्यमा हामी त्यसबाट खतरा हुन्छौँ, त्यो छ र त्यसलाई हामीले नष्ट गर्नुपर्छ भनेर उसले एउटा आक्रमण गर्ने तौर तरिका जहिले पनि मिलाउँछ। र यसरी चाहिँ उसले 2001मा अफगानिस्तानमा आक्रमण गर्दा, 2003मा त्यो उसमा इराकमा आक्रमण गर्दा पनि यो डकुमेन्ट जारी गरेको थियो र त्यसबेला चाहिँ नेटोको सहायता लिएर चाहिँ उसले आक्रमण गरेको, चाहे अफगानिस्तान होस्, चाहे इराक होस्, चाहे पछिल्लो समय युक्रेनमा आक्रमण गर्दा पनि उसले नेटोको चाहिँ सहायता लिएको थियो भने अहिले पछिल्लो समय आएर भेनेजुएलामा आक्रमण गर्दा पनि अमेरिकाले एक्लै गर्यो। अनि त्यहाँबाट उक्सिएर उसले चाहिँ इरानमाथि आक्रमण गर्यो र इरानमा सत्ता परिवर्तन गर्नको लागि आक्रमण गरेको। त्यहाँको खामेनी मृत्यु भएपछि मेरो माग पुरा भयो भन्ने उसको आशय, उसको जुन आशा र विश्वास थियो त्यो अहिले पूर्ण रूपमा नष्ट भएको छ र यसरी अहिलेका गतिविधिहरू सञ्चालन भएका छन् र फेरि केही नयाँ समाचार प्राप्त भयो भने लिएर आउनेछु। हस्त, धन्यवाद।